नमस्कार, म दानु गुरुङ। नमस्कार, म दानु गुरुङ। यहाँहरू माझमा आज भने म मादल सिकाउनको लागि उपस्थित भइरहेको छु। आज भने कति पनि नजान्ने साथीहरूको लागि यो आइडिया चाहिँ सहज हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले एकदम जिरो लेभलबाट चाहिँ सिक्दै गर्नुभएको साथीहरूको लागि चाहिँ यो भिडियो बनाउने कोसिस गरिरहेको छु। मादल चाहिँ कसरी बजाउँदा चाहिँ बज्छ भन्ने हिसाबले चाहिँ पहिला हामीले चाहिँ कसरी बजाउने हो भन्ने विषयमा चाहिँ जान्न जरुरी हुन्छ है त। त्यस कारणले चाहिँ हामीले जस्तै बेसपट्टि बजायो भने बेसपट्टि यो चारवटा औँठा एक गट्ठा गरेर हैन, एकसाथ यसरी राखेर ठ्याक्कै यो गाँठाको भागमा यो बाहिरबाट छोपिएको छालामा पर्ने गरेर यसरी डिलमा राखेर खरीलाई छौँ छौँ गरेर यसरी ढ्याङ्ग हान्ने हैन। खरीलाई यसरी छुनुभयो भने यो बजिन्न, त्यस कारणले खरीलाई चाहिँ छौँ छौँ मात्रै गरेर यसरी हान्नुभयो भने हैन यो बज्यो नि त, यसरी बज्यो। अनि ट्रेबलपट्टिको सानोपट्टिको भाग, यो ठुलोपट्टिको भाग भयो। त्यस्तै गरेर यो सानोपट्टिको भाग चाहिँ कसरी बजाउँदा चाहिँ बज्छ भन्ने हिसाबमा चाहिँ कतिपय चाहिँ साथीहरूले यसरी नै चारै औँठाले यसरी यसरी बजाउने गरिन्छ हैन, तर यो रङ मानिन्छ। खास नियम अनुसारले चाहिँ हामीले यो चोर औँठालाई चाहिँ छुट्टै राख्ने, जस्तै यो बुढी औँठालाई हामीले छुट्टै राखेको थियो, छुट्टै छुट्टै थियो हैन। भगवान्ले भन्थ्यो अरे हैन, चोरसँग बस्दिनँ भन्न धत्त पापी छुट्टै बसौँला भनेर छुट्टै बसेको थियो अरे भन्दा यसपालि चाहिँ यो चोरलाई पनि छुट्टै राखिदिने। हेर्नु त, यो सानो औँठादेखि यहाँ तिनवटा औँठा छुट्टै भयो, यो चारवटा औँठामा चाहिँ यो चोर औँठा पर्यो हैन, 4 नम्बरको औँठा चाहिँ चोर औँठा पर्यो, त्यसलाई चाहिँ यसरी छुट्टै राखेर यो बाहिरबाट छोपिएको छालाभन्दा बाहिरपट्टि पर्ने गरेर तिनवटा औँठा राख्ने र एउटा मात्रै चोर औँला मात्रै यो खरीको भागमा पर्ने गरेर ठ्याङ्गै हान्ने। जुन यो गाँठा छ, यो बिचको गाँठा हैन, यो जुन हाम्रो यो पहिलो गाँठा भयो, यो दोस्रो गाँठा छ नि बिचको, अनि त्यसपछि यता ऊ भयो हैन, यो खुम्चिने गाँठा छ नि, हो खुम्चिने गाँठा चाहिँ ठ्याक्कै यो चाहिँ ठ्याक्कै यहाँ बाहिरबाट छोपिएको भागमा चाहिँ यसरी टेकाएर यो टुप्पाले चाहिँ, यो टुप्पाको भागले चाहिँ खरीलाई छुम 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 मात्रै गर्ने, छुने होइन। यो छोयो भने यस्तो हुन्छ, छुनु भएन भने यसरी बज्यो। छौँ छौँ गर्ने, एकदम हातलाई चाहिँ एकदम नर्मल राख्ने, अलाउलो गर्ने, यसरी हान्ने है त। अनि त्यसै गरेर अब हामीले खत हान्नु पर्यो, खत पनि हान्नु पर्यो नि त यसरी हैन, खत हान्नु पर्यो। खत हान्दा चाहिँ हामीले यो तिनवटा औँठाले चाहिँ खरीलाई छोइदिने हैन, यसरी छुनुभयो भने खत आउँछ है। हामी ताङ गर्दाखेरि अघि अलि हल्का पछाडि सरेको थियो भने, यो गाँठाले यहाँ छोएको थियो भने अब खत गर्ने बेला चाहिँ अलि अलि भित्र छिराउने, यो गाँठाभन्दा अलि यो भागले यहाँ टेक्ने गरेर छुने गरेर यसरी अलि भित्र छिराएर खत गर्ने। अब हामीले प्र्याक्टिस गर्दाखेरि सुरुमा प्र्याक्टिस चाहिँ कस्तो गर्ने भने खत ताङ खत ताङ खत ताङ यस्तो टाइपको गर्ने। कस्तो? खत ताङ खत ताङ खत ताङ यस्तो टाइपको गर्ने। यता बेसपट्टि चाहिँ कस्तो गर्नु पर्यो? घिन खत घिन खत, खत गरे बेला यो छुने हैन, घिन गरे बेला घिन भइहाल्यो, खत घिन खत हैन, ठ्याक्कै यो गाँठा भागले यहाँ टेकाएर घिन खत घिन खत गर्ने, यसरी सिक्न सकिन्छ है त। यो अलिकता नयाँ स्टाइलको मादल पनि छ, यहाँहरूलाई मादल पनि चाहिन्छ भने चाहिँ यो नयाँ मादल हो, मैले सिकाउनको लागि एकछिन युज गरेँ। यो प्लास्टिकले बुनेको अलिकता छुट्टै स्टाइलको मादल हो यो हैन, यो पनि यस्तै छ हैन, प्लास्टिकले बुनेको। हजुरहरूलाई मादल चाहिन्छ भने चाहिँ यस्तो मादलहरू चाहिँ हामीले यो ठुलो साइजको मादल हो, गाउँतिर बजाउने साइजको मादल। यो मादल चाहिँ हामीले 4500 चाहिँ अल ओभर नेपाल, नेपालभरि चाहिँ फ्री होम डेलिभरीको व्यवस्था छ। 4500 तिर्नुपर्छ। हजुरले नाम र ठेगाना अनि मोबाइल नम्बर चाहिँ एकदम सही पठाउनुपर्छ।
नामले खासै इफेक्ट पर्दैन, तर ठेगाना र मोबाइल नम्बर चाहिँ हजुरले एकदम एक्ज्याक्ट सही पठाउनु पर्ने हुन्छ। र ठेगा अर्डर गर्न लागि पहिल्यै क्युआरमा चाहिँ हजुरहरूले पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गरिसकेपछि मात्रै सामान आउँछ होइन। त्यसै गरेर घरमै आएर चुज गरेर पनि लान सक्नुहुन्छ। घरमै आउनको लागि चाहिँ भरतपुर महानगरपालिका 11 नम्बर वडा बसिनी बजार चितवनमा चाहिँ यहाँहरूले आएर दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर, जस्तै 9744300505, फेरि एकचोटि भन्छु 9744300505मा चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।